पार्टीका औपचारिक बैठक र संसदमा समेत बोल्न नरुचाउने नेपाली कांग्रेस महामन्त्री शशांक कोइराला बाहिर भने बोलेकै कारण चर्चामा आइरहन्छन्। यसपटक पनि त्यस्तै भयो। होलीका अवसरमा बुधबार आफ्नो निवासमा उनले कान्तिपुर टेलिभिजनसँग धर्मनिरपेक्षता, गणतन्त्र र संघीयताका बारेमा जनमत संग्रह गर्नुपर्ने विवादास्पद अभिव्यक्ति दिए। महामन्त्री कोइरालाले यसरी बारम्बार संविधान विपरीत अभिव्यक्ति दिइरहनुको कारण के हुन सक्छ त?
महामन्त्रीमा निर्वाचित भएता कोइराला राजसंस्था र संघीयताबारे जनमत संग्रहमा जानुपर्ने विवादास्पद अभिव्यक्ति दिएका कारण चर्चामा आइरहे। उनका अधिकांश भाषण धर्मनिरपेक्ष संविधानको विरुद्धमा छन्। आफू समेत निर्णायक ठाउँमा रहेर बनाएको संविधान विपरीत महामन्त्री कोइराला यतिखेर अभिव्यक्ति दिँदै हिँडेका छन्।
यहाँ एउटा कि त जनमत गराउनु पर्यो धर्मको बारेमा, जसमा पार्टीले हस्तक्षेप गर्नु हुँदैन, जसलाई ठिक लाग्छ त्यही मत गर्नुपर्छ भनेर मैले भने।
धर्मका विषयमा भयो भने गणतन्त्र र सङ्घीयतामा पनि आवाज उठ्यो भने कांग्रेस त्यसमा पनि तयार?
तयार छ नि, किन तयार नहुनु,
जनमत सङ्ग्रह गर्न।
गर्न तयार छ, तयार हुनुपर्छ।
महामन्त्री कोइरालाले प्राय राजधानी छोड्नासाथ धर्मनिरपेक्षताको विरुद्धमा अभिव्यक्ति दिएका छन्। धर्मनिरपेक्षताप्रति असन्तुष्ट कांग्रेसभित्रकै मत आफूतिर केन्द्रित गर्ने उद्देश्यले कोइराला आफैले हस्ताक्षर गरेको संविधानको व्यवस्था विरुद्ध प्रस्तुत भइरहेको देखिन्छ।
उनी चाहिँ कोइराला परिवारको भइकन पनि अलिकति चाहिँ मतलब प्रगतिशील विचार, कोइराला परिवारलाई कसरी चिनिन्छ नेपालमा, प्रगतिशील विचार, आधुनिकताको परिचय, डाइनामिजम होइन। उनी चाहिँ अलिकति के दक्षिणपन्थी, अलिकति चाहिँ अप्रगतिशील विचारहरू, जस्तो कहिले धर्मको बारेमा, कहिले संहिताको विरोधमा, मतलब यो नेपालको राजनीतिक आयामहरूलाई उनले मलाई लाग्छ चाहिँ बुझ्न सकिरहेका छैनन्।
धर्मकै मुद्दा उठाउँदा आफूलाई सभापति बन्न सहज हुने कोइरालाको मनोविज्ञानले धेरै हदसम्म काम गरेको देखिन्छ।
मलाई चाहिँ के छ भन्दाखेरि चाहिँ भू राजनीतिको पनि फाइदा हुन्छ र काङ्ग्रेसभित्र दौडिरहेको जुन यो वेभ छ यसले पनि मलाई चाहिँ भोलि पार्टी सभापतिमा पुग्नलाई, उहाँ पार्टी सभापतिको तयारीमा हुनुहुन्छ यो नाराको पछाडि, त्यसमा कुनै शङ्का छैन। संविधान चाहिँ क्र्यास हुन्छ यसले चाहिँ होइन, पार्टी सत्तामा त उहाँ सभापतिमा पुग्नको लागि यो नारा सजिलो छ, तर यो नाराले मुलुक रूपान्तरणको लागि, किनभने देश हिन्दू राष्ट्र हुने बित्तिकै थुप्रै कुराहरू सँगसँगै आउँछ।
देशकै पुरानो लोकतान्त्रिक पार्टीका निर्वाचित महामन्त्री भएर मात्र होइन, जीवनभर धार्मिक स्वतन्त्रताको वकालत गरेका बीपीका कान्छा पुत्र शशांकले संविधान विपरीत अभिव्यक्ति दिनु शोभनीय होइन। तसर्थ अरू एजेन्डा नै नपाए जस्तो गरी बारम्बार आफैले बनाएको संविधान विपरीतका कुरामा समय खर्च गर्नुभन्दा संविधानको कार्यान्वयन र राष्ट्र निर्माणको दृष्टिकोण दिएर पार्टी सङ्गठनलाई आफ्नो पक्षमा उभ्याउनु महामन्त्री कोइरालाका लागि लाभदायी हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ डिपी उपाध्याय, काठमाडौँ।